योग, ध्यान, प्राणायाम, ओमकार सबै गर्दा गर्दै पनि के अरे सबै गर्दा गर्दै पनि मनमा दुःख आइरहन्छ बेला बेला, हो होइन? हो। त्यो सबै गर्दा गर्दै पनि पुरानो कुराले खाउँ खाउँ जस्तो गर्छ मलाई, लुछौँ लुछौँ जस्तो गर्छ मलाई, त्यो आइ नै रहन्छ। र अनि बेला बेला कन्फ्युजनमा पर्छौँ, बेला बेला भ्रममा पर्छौँ, राइट? त्यसलाई दौर्मनस्य भनियो। यो सबै गर्दा गर्दै पनि आउन सक्ने बाधा। र त्यसपछि जब हाम्रो मन विक्षिप्त हुन्छ, मन चञ्चल भइदिन्छ, अझ मनमा दुःखै दुःख आइदिन्छ विभिन्न कारणले, त्यो बेला त्यसले तन र श्वासलाई हल्लाइदिन्छ। त्यही भनेको अङ्गमा जेतो भनेको तपाईँ रिसाउनुहोस् त, साह्रै रिसायो भने थुरुरु काँप्न थाल्छ। कम्पन पनि हो त्यो, अङ्गमे जेतोको अनुवाद कम्पन पनि हो। साधनामा आउने कम्पन सामान्यतया शुभ कम्पन हुन्छ, तर रिसाउँदाखेरि पनि कम्पन आउँछ, कमजोर हुँदा पनि कम्पन हुन्छ। अनि के मलाई ध्यान लाग्यो भन्ने थुरुरु काँप्छ कमजोर हुँदाखेरि। यो अनि कुण्डलिनी जाग्दा पनि कम्पन हुन्छ, याद राख्नुहोस्। त्यसकारण त्यो साह्रै कमजोर हुँदा, अनि ज्वरोमा पनि कम्प ज्वरै छ, ज्वरोमा पनि कम्पन आइदिन्छ। त्यसकारण जब मेरो मनमा नेगेटिभ कुराहरू या दुःखका कुराहरू, कन्फ्युजनका कुराहरू आउँछ, त्यसले मेरो शरीरलाई हल्लाइरहेको हुन्छ कम्पनको रूपमा। कति मान्छे एक ठाउँमा बस्नै सक्दैन, एक ठाउँमा बस्छ अर्को ठाउँमा जान्छ, एक ठाउँमा बस्छ, 2 मिनट टाइम दिन सक्दैन, एक ठाउँमा बस्न सक्दैन। यो शरीरलाई हल्लाइरहन्छ मनको दुःखले, राइट? अनि त्यो बेला श्वासलाई हेर्ने हो भने श्वास चाहिँ हाम्रो लेभलमा चलिरहेकै हुँदैन, चाहिने भन्दा बेसी चलिरहेको हुन्छ। के गर्ने के गर्ने, बेला बेला सुस्केर लिइरहेको हुन्छ। एकचोटि हेर्नुहोस् त, मान्छे पीडित हुँदा, हामी नै साह्रै पीडित हुँदा बेला बेला सुस्केर आइरहेको हुन्छ, के गर्ने के गर्ने के गर्ने के गर्ने, यानि हाम्रो श्वासमा गडबड आइरहेको हुन्छ, श्वास विक्षिप्त भइरहेको हुन्छ, श्वास विशृङ्खलित भइरहेको हुन्छ, राइट? त्यसकारण यो सबभन्दा ठुलो बाधा भनेकै के त भन्नाले दुईवटा कुरालाई बुझ्नुहोस्, दुःख आइरहनु र मन भाँडिरहनु, विभिन्न किसिमबाट भाँडिरहनु। दुःख आइरहनु र मन भाँडिरहनु यो समाधिको, मुक्तिको या ईश्वर साक्षात्कारको सबभन्दा ठुलो बाधा, यो सबभन्दा ठुलो चुनौती। याद राख्नुहोस्, यो चुनौती ओमकार गरेर पनि जाँदैन। याद राख्नुहोस् यो कुरा। रोग शोकका कुराहरू पतञ्जलिले सानातिना कुराहरू 9वटा बाधालाई ओमकारैले जान्छ, 3-4 महिना मिलाएर गर्नु त्यसैले जान्छ भनिदिनु भयो। तर यो 4वटा बाधा त्यसरी जाँदैन। खास यो दुईवटा बाधा हो, दुईवटा त्यसको परिणाम हो, शरीरमा आउने परिणाम, श्वासमा आउने परिणाम हो। बाधा दुईवटै हो। के के बाधा? दुःख र दौर्मनस्य। यो दुःख र दौर्मनस्य त हामीले जन्म जन्मदेखि बोकेर आएको संस्कार। यो दुःख र दौर्मनस्य जन्म जन्मको संस्कार भएको कारणले गर्दा यो सितिमिति जानेवाला छैन भनिदिएको छु। यो जाँदैन। तपाईँले ऋषिमुनिहरू पतन भएको कहानी सुन्नुभएको होला, राइट? साधना गर्दा गर्दै पतन हुन्छन्, योग भ्रष्ट भन्छन् तिनीहरूलाई। किन भन्नाले यो दुईवटा बाधालाई छिचोल्न नसकेको कारण। किन बाँचेन? त्यसकारण पतञ्जलिले त्यहाँ सूत्र, आजको सूत्रमा यो बाधा, यो चारवटा देखिने दुईवटा बाधालाई त्यसलाई पार गरेन भने जिन्दगी वारको वारै रहन्छ, पार जाँदैन। वारको वार, वार माने अगाडि पनि हो, पार नजानु पनि हो, वार माने युद्ध पनि हो, द्वन्द्व पनि हो। त्यसैले सूत्रलाई याद राख्नुहोस्, बडो अद्भुत सूत्र छ। यो जीवनकै सबभन्दा ठुलो बाधालाई छिचोल्नलाई त्यहाँ सूत्र दिएको छ, तत्प्रतिषेधार्थम एक तत्त्वाभ्यास। त्यो विक्षेपहरूलाई, त्यो बाधाहरूलाई फाल्नको लागि एक तत्त्वको मात्रै अभ्यास गर, गर, गर। यो मैले 3 पल्ट ताली किन बजाएँ भन्नाले यसलाई फोडेपछि सक्यो कुरा, यसलाई फोडेपछि सब कुरा खुलस्त हुन्छ, मानव बिहानी छर्लङ्ग भए जस्तै, बिहानी छर्लङ्ग भए जस्तै यो बाधा तत्प्रतिषेधार्थम, त्यसलाई त्यो बाधा जो सबभन्दा ठुलो बाधा, त्यो बाधा छिचोल्नको लागि हे मनुवा, हे मानव, हे मानव, एक तत्त्वको अभ्यास गर। यो मन्त्र तत्प्रतिषेधार्थम, एक तत्त्वको मात्रै अभ्यास गर, एक तत्त्वको मात्रै अभ्यास गर, एक तत्त्वको मात्रै अभ्यास गर। के भने यो एक तत्त्व हो? यो एक तत्त्व बुझ्नलाई म मनोविज्ञानको सहयोग लिँदैछु। विश्वविख्यात मनोवेत्ता भिक्टर फ्राङ्कल, उनको अवधारणा, साइकोलोजीको अवधारणा जसलाई लोगोथेरापी भनिन्छ, उनले किताब लेख्ने क्रममा एउटा अद्भुत अवधारणा अगाडि सारेका छन्। त्यो के हो त भने मान्छेको मेन्टल प्रब्लम कसरी उत्पत्ति हुन्छ मा केन्द्रित अवधारणा के हो त भने यसलाई मास न्युरोटिक ट्रायड भनिन्छ। याद राख्नुहोस्, मास न्युरोटिक ट्रायड। यो मास न्युरोटिक ट्रायडमा के के हुन्छ? ट्रायड भनेको तीन भयो, त्रिक। यसमा हुन्छ एग्रेसन, डिप्रेसन र एडिक्सन। के के रे? एग्रेसन, डिप्रेसन अनि एडिक्सन। यो तीनवटा कुरालाई याद राख्नुहोस्। अनि न्युरोटिक भनेको मान्छेको मानसिक विक्षिप्तता, न्युरोसिस भनेको मान्छेको मानसिक विक्षिप्तता, र यही बिस्तारै रोगको रूपमा, डिप्रेसनको रूपमा, एङ्जाइटी डिसअर्डरको रूपमा, स्किट्सोफ्रेनियाको रूपमा, विभिन्न रोगको रूपमा देखा पर्न थाल्छ, ओसिडीको रूपमा अचेल चलेको नाम। र यो रोग जुन मानसिक बढ्दैछ, बढिरहेको छ, बाढीको रूपमा किन आइरहेको छ त भने यहाँ भिक्टर फ्राङ्कलले आफ्नो इन्साइट दिनुभएको छ कि जब मान्छेमा भित्रबाट आक्रोश बढिरहेको हुन्छ, जीवनप्रति आक्रोश, हेर्नुहोस् है, हामीलाई राजनेताहरूप्रति आक्रोश छ, हामीलाई परिवारप्रति आक्रोश छ, हामीलाई साथीभाइप्रति आक्रोश हुन्छ, हामीलाई अरू धर्मावलम्बीप्रति आक्रोश छ, हामीलाई हामीभन्दा अरू बेग्लै विचार राख्ने मान्छेहरूसँग आक्रोश छ। मलाई त्यो मान्छे मनै पर्दैन, उसको विचारै मन पर्दैन, यो आक्रोश। उसको विचार तपाईँलाई किन मन नपरेको भने तपाईँको आफ्नो विचार भएको कारणले उसको विचार मन नपरेको। सो उसको विचार प्रब्लम होइन, मेरो विचार प्रब्लम हो भनेर यो मानसिक रोगी हुने पात्रले बुझ्दैन। याद राख्नुहोस्, यदि तपाईँ भेजिटेरियन हुनुभयो भने त्यो मासु खाने मान्छे देख्यो भने आक्रोश उठ्न थाल्छ। उठ्छ उठ्दैन भन्नुहोस्, उठ्छ उठ्दैन? कसैले मासु खाइरहेको छ भने आक्रोश जाग्छ। हेर्दा भेजिटेरियन हुनु साह्रै अहिंसात्मक कुरा, तर मानसिक हिंसा सुरु हुन्छ त्यसमा। Can you imagine it? तपाईँले मासु नखानु बेग्लै कुरा, भेजिटेरियन हुँ भनेर अहङ्कार गर्नु बेग्लै कुरा। मासु नखाए हुन्छ, खाए हुन्छ, यो तपाईँको चोइसको कुरा हो, इच्छाको कुरा हो, आवश्यकताको कुरा हो, छोड्दै त्यसलाई। तर म भेजिटेरियन, म सबैलाई भेजिटेरियन बनाइदिन्छु, क्या यार, what does it mean? अनि त्यसपछि त भेजिटेरियन नहुने देखे कि आक्रोश उठ्न थाल्छ। उठ्छ उठ्दैन? त्यस्तै म एकदम कम्युनिस्ट भए, अब कम्युनिस्ट नभएका मान्छे देखे कि फेरि आक्रोश हुन्छ। म एकदमै ठुलो जातमा जन्मेको, नेपालमा बनाउँदा ठुलो जात बनाउँदा थुप्रै छ, त्यो सानो जातको मान्छेदेखि कि रिस उठ्न थाल्छ उसलाई।
पानी नचल्ने, केही नचल्ने बनाइदिन्छ। अहिले यो समस्या बल्झँदो छ। Can you imagine? कोही मान्छे फलानु जात भएर समस्या भएको हो कि मैले समातेको मेरो जातको कारणले समस्या भएको? हेर्नुहोस् त, बोक्रे बुझाइमा अगाडिको मान्छेको जातले मलाई चाहिँ गाह्रो पारेको छ। बोक्रे बुझाइ हो, हेर्नुहोस् है, बोक्रे बुझाइमा अगाडिको मान्छेको जातले मलाई गाह्रो पारिरहेको छ। तर सत्य के हो भने उसको जातले मलाई घोचेको होइन कि मेरो जातको कारणले गर्दा मलाई घोच्छ, किनकि मेरो ठुलो भनिने अहङ्कार छ नि मेरो जात, त्यसकारण त्यो सानो भनिने जातप्रति मेरो आक्रोश उठ्छ। त्यसकारण उसको जात समस्या होइन, मैले समातेको जात समस्या हो। That's the point. अरे यार, हामीलाई त जात दिएको छ। अरे यार, कसैले कालो मान्छे देखि कि धोती भनेर गाली गर्छौँ हामीहरू, हो होइन? आक्रोश, can you imagine it? यो पहाडिया अहङ्कार हेर्नुहोस् त, कालो त्यो चाहे इन्डियन होस्, नेपालको तराईवासी होस्, धोती भनिदिन्छ। यो आक्रोश कहाँबाट उत्पत्ति भयो? Can you imagine it? ओ, यो जम्मै कुरा भिक्टर फ्राङ्कल साइकोलोजिस्ट, विश्वविख्यात साइकोलोजिस्टले के भने यो पागलपनको सुरुवात हो। तिमीले आफूलाई हिन्दू मान्नु, जैन मान्नु, मुस्लिम मान्नु, नेपाली मान्नु, भारती मान्नु, यो मान्नु, त्यो मान्नु, यो जति मान्यताहरू छन् नि, यो सबै मान्यता मानसिक रोगका स्रोत हुन्। डाक्टर भिक्टर फ्राङ्कल, सबै मान्यता जुन मैले लिएर बोकेर बाँच्छु, त्यो एउटा देशमा रहेपछि काम चलाउको लागि मैले आफूलाई नेपाली भन्नु बेग्लै कुरा, तर त्यसमाथि गर्व गरेर अरूलाई धोती देख्नु योभन्दा ठुलो मानसिक रोगको सुरुवात कहीँ होला? यो कुरा नेपालको समस्या हो र अमेरिकामा गोरा बनाउँदाहरूलाई त्यो काला देखिएपछि आक्रोश बढिरहेको हुन्छ र कालालाई पनि फेरि गोरा देखेपछि आक्रोश हुनु स्वाभाविक छ। तर यार, चारैतिर दुनियाँमा आक्रोशै आक्रोश हुने वातावरण धर्मको नाउँमा, देशको नाउँमा, जातिको नाउँमा, वर्गको नाउँमा, के के नाउँमा, के के नाउँमा, पछि मैले बोक्ने सिद्धान्तको नाउँमा, मैले मान्ने गुरुको नाउँमा, मैले मान्ने भेजिटेरियनिजम, भेगानिजमको नाउँमा विभिन्न नाम आउँछन्। वाद, यो सबै वाद बर्बादको सुरुवात हो, याद राख्नुहोस्। मलाई मनपर्ने त एउटै मात्र वाद छ, धन्यवाद। जीवनको सबभन्दा ठुलो वाद कुन हो भन्यो भने त्यो धन्यवाद हो। क्या योभन्दा ठुलो मान्छेको मुक्तिको लागि योभन्दा ठुलो वादै छैन, धन्यवाद। न बौद्धवाद, न हिन्दूवाद, न मार्क्सवाद, न प्रजातन्त्रवाद, यो जम्मै काम चलाउ हो क्या। यसको मतलब यो पनि ननिकाल्नुहोस् कि जे एक्जिस्टिङ काम चलाउ यी नाम हुन् यसको विरोधमा उठ भनेको होइन। भोलिबाट राष्ट्र चाहिँदैन, जात चाहिँदैन, भाषा चाहिँदैन, यो भनेको होइन। त्यसप्रतिको मोह भङ्ग हुनु पर्यो मात्रै भनेको है। है है, अर्थ त के के पो लगाइदिन्छ मान्छेले, के के पो लगाइदिन्छ। तपाईँले जे जे सम्हाल्नु भएको छ त्यो भोलिबाट विद्रोही बनेर निस्कनु त भनेको होइन मैले, किनकि विद्रोही बन्नु पनि मानसिक रोगकै सुरुवात। किनकि विद्रोही बन्नु भनेकै आक्रोशलाई बाहिर ल्याउनु, राइट? यो मामलामा विद्रोही बन्ने कुरा होइन। यो मामलामा बुझ्ने के त भन्नाले मलाई भिडाइएका कुरा, मैले भिडेको कुरा विभिन्न नाममा, यो जम्मै मेरो आक्रोशको कारण हुन्छ, राइट? मैले आफूलाई एउटा मान्न साथै, म हिन्दू माने पनि, बौद्ध माने पनि, मुसलमान माने पनि, नेपाली माने पनि, भारती माने पनि, तल्लो बनाउँदो जात माने पनि, मास्लो बनाउँदो जात माने पनि, यो सबै कुराले मानसिक समस्या ल्याउँछ। त्यसकारण मास्ला भन्ने जातले तल्लो जातलाई पेल्यो यो समस्या होइन। तल्लो भन्ने जातले समातेको यो जातप्रतिको मोह त्यो तल्लो जात भनाउँदामा पनि छ, मास्लो जात भनाउँदामा पनि छ। यो समस्या जातको कारणले होइन, जातप्रतिको मोहको कारणले। यस अर नो? यो जति पनि अहिले उर्लिरहेको समस्या हो यो जातको कारणले होइन। क्या यो समस्या उर्लिन्छ? जे जे हामीले भिडेका छौँ ती सबैप्रतिको हाम्रो अन्धो मोहको कारणले गर्दा, whatever it is, right? Imagine it. त्यसकारण अद्भुत कुरा के छ त भने यो सबै मान्यतालाई मैले च्यापेर बस्यौँ, यसमाथि मेरो मोह भयो, एट्याचमेन्ट भयो भने आक्रोश जन्मिन्छ त्यसबाट। त्यसकारण आज मान्छे एमए, बिए, पिएचडी के के डी के के डी गरिरहेका छन्, के के गरिरहेका छन्, तर न अमेरिकनहरू शान्तसँग बाँच्न सकेका छन्, जहिले पनि दङ्गा फसाद भइरहन्छ, न भारतीयहरू यत्रो धर्म दर्शन ज्ञान भारतवर्षमा जन्मियो, त्यसमा नेपाल पनि पर्छ। दुनियाँमा कतै पनि शान्ति छैन क्या? छ कुनै यस्तो देश बताउनु मलाई जुन देश बडो शान्त छ? किनकि मान्छेले बनाएको यो सारा सभ्यताको बुनियाद फाउन्डेसनै गलत भएपछि कुन देश ठिक हुन्छ मलाई भन्नुहोस् त? कुन व्यवस्था ठिक हुन्छ मलाई भन्नुहोस् त? Can you imagine it? यसकारण भिक्टर फ्राङ्कलको त्यो कुरालाई बुझ्नुहोस्। यो मानसिक रोगको सुरुवात कहाँबाट हुन्छ त भन्नाले कुनै चिजप्रतिको मेरो एट्याचमेन्ट, जात, वर्ग, वर्ण, धर्म, what ever it is, त्यसप्रतिको मेरो मोह, त्यहाँबाट आक्रोश, किनकि अरूप्रति मासु खाने मान्छे कि मुखा हानिदिउँ जस्तो लाग्छ, रक्सी खाने मान्छेदेखि मुखा हानिदिउँ जस्तो लाग्छ। अरे यार, त्यो उसको मौजको कुरा हो, उसको मुखमा किन हान्नु पर्यो? Can you imagine it? मभन्दा भिन्न कोही देख्यो कि मलाई रिस उठिहाल्ने, चाहे भाषाको नाउँमा, जातको नाउँमा, वर्गको नाउँमा, वर्णको नाउँमा, धर्मको नाउँमा। अरे यार, मभन्दा भिन्न त मान्छे देख्नै नसक्ने मैले कि यो कुन रोग हो यो? Can you imagine it? मभन्दा भिन्न मान्छेलाई त पचाउनै नसक्ने मैले। Can you imagine it? हो, यही हो आक्रोशको कारण क्या। अब सुन्नुहोस्, यो न्युरोटिक ट्रायडमा यो पहिलो इकाइ त कुरा गऱ्यौँ हामीले, आक्रोश, एग्रेसन। अनि यो एग्रेसन त सल्किरहेको हुन्छ भित्र एकदमै, मलाई जो देखे पनि रिस, जहाँबाट पनि रिस, यो आक्रोश आइरहेको हुन्छ, आक्रोश आइरहेको। ए, अब हामी ध्यान गर्ने मान्छे पऱ्यौँ भने ध्यान नगर्ने मान्छे देख्यो कि आक्रोश उठ्छ, तेरि यिनीहरू मूर्ख हुन्, यिनीहरू बौलाहरू हुन्, यत्रो ध्यान गर्नु पर्दैन भन्छ। ल ध्यानकै नाउँमा फेरि, किनभने यति गर्व पलाइरहेको छ भित्र। हो, यो पनि आक्रोशको कारण बन्छ। त्यसकारण पतञ्जलीले त्यही भन्नुभएको, यो दौर्मनस्यताबाट तिमी भाग्ने उम्कनै सक्दैनौ, ध्यान गर, यो गर, स्वाफा गर, जे गर, यो त हजारौँ वर्षदेखि गर्दै आएको। धरती हेर त नर्कको नर्क बनिरहेको छ, धरतीको हालात हेर्नु त विभाजितै विभाजित छ सबै। त्यसकारण यो दौर्मनस्यता यसलाई चाहिँ राम्ररी बुझ्दाखेरि भिक्टर फ्राङ्कलले जुन आक्रोशको कुरा गरे, त्यो आक्रोशको अब परिणाम के हुन्छ? लामो समयसम्म आक्रोशले त मलाई जलाउने हो भित्रबाट, मलाई सल्काउने हो भित्रबाट। मलाई जो देखे पनि रिस उठेपछि मैले माया कसलाई गर्ने, जो देखे पनि रिस उठेपछि मेरो सौहार्दता कहाँ बाँकी रहन्छ, राइट? जो देखेपछि पनि रिस उठ्यो भने म सुत्न कसरी सक्छु र? किनकि तिनीहरूको झलझल याद आउँछ अनि सबैदेखि मेरो कुनै न कुनै गुनासो छँदैछ, राइट? त्यसकारण यस्तो मान्छे पोल्दा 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 40 वर्षको सेरोफेरो ननाग्दै यति पोलिसकेको हुन्छ उसलाई, यसबाट भाग्नको लागि या त उसले एडिक्सनको शरण लिन्छ, एडिक्सनमा गएन भने डिप्रेसनमा आफै फस्छ। किनकि डिप्रेसन भनेकै कारण के त? नसल्टिएका प्रब्लम्सहरू, मनभित्र नसल्टिएका कुराहरूले डिप्रेसनमा लाने होइन र? मनभित्र सल्किरहेका कुरा, नसल्टिएका कुराहरू लामो समय मैले पाल्नु पर्यो भने त्यही कुरा रिपिट हुन्छ। त्यसलाई रुमिनेसन भन्छ साइकोलोजीमा। अस्ति पनि भने यो रुमिनेसन बार बार एउटै नेगेटिभ कुरा बार बार झल झल झलझल आयो। त्यो नेगेटिभ कुरा किन आयो त भन्नाले मैले ऊ म होइन भनेर ठानेको मेरो कुरामाथि मोह गरेको कारणले गर्दा ऊ मलाई मनै पर्दैन, किनकि ऊ अर्कै भयो मेरो लागि। अनि यो बार बार रुमिनेसनको कारणले डिप्रेसनमा जान्छ, एङ्जाइटी डिसअर्डर हुन्छ। त्यसकारण यदि तपाईँले या हामीले यो आक्रोशलाई चाहिँ सम्बोधन बेलैमा गर्न सकेनौँ भने यो आक्रोशलाई बेलैमै सम्बोधन गर्न सकेनौँ भने अनि बिस्तार बिस्तारै आगो सल्किन्छ। यो आगोले हामीलाई डिप्रेसनतिर लग्छ एक जमातलाई, र अर्को जमातलाई एडिक्सनतिर लग्छ। अब एडिक्सन भनेको रक्सीको एडिक्सन। मान्छेले रक्सी किन खान्छ भन्नाले आगो सल्किरहेछ भित्र, त्यसलाई बिर्सनुको लागि, राइट? गीत त सुन्नुभएकै होला, मुझे पीने का शौक नहीं, पीती हूँ गम भुलाने को। यार गमै किन पाल्नु भएको भुलाउनलाई? गमै नपालेको भए हुन्थ्यो नि, खसी पाल्ने जस्तै गम किन पालेको? अत मान्छेले गम पालेर बसेको हुन्छ, अनि त्यो गमको कारण त्यो गमलाई त भुलाउनु पर्यो, त्यो पीडालाई त भुलाउनु पर्यो, त्यो दर्दलाई त भुलाउनु पर्यो। त्यो भुलाउनलाई उसले एडिक्सनको सहारा लिन्छ। त्यो एडिक्सन भनेको कसैले रक्सीको सहारा लिन्छ, कसैले ड्रग्सको सहारा लिन्छ। अनि यो मात्रै एडिक्सन होइन, even sex can be addiction. कसैले वेश्यावृत्तिको सहारा लिन्छ किनकि उसले आफूलाई बिर्सन खोज्छ मनोरञ्जनमा। कसैले तपाईँका छोराछोरीले एकदमै त्यो मोबाइल खेलेर दुःख दियो भन्ने लागिरहेको छ नि, एडिक्सन। त्यो एडिक्सन पनि त्यो पीडा यति छ, मान्छेले हामीलाई विरासतको रूपमा यति पीडा भिराइदिएको छ, पीडा आउने स्रोतहरू भिडाइदिएको छ, त्यो सारा स्रोतको कारणले गर्दा हाम्रा साना बच्चाहरू पनि अछुटा हुँदैन। Can you imagine? उसलाई पीडा दर्द उनीहरूलाई पनि हुन्छ। त्यो पीडाबाट उम्कनुको लागि उनीहरू कहाँ जान्छन् भन्नाले अहिले ड्रग्समा नलाग्लान्, तर अहिले लाग्ने ठाउँ के त गेममा लाग्छ, गेमको addiction. Can you imagine? So addiction can be anything. अनि मान्छेको यो एडिक्सन भनेको पीडा भुल्ने बहाना, कसैले के गर्छ, कसैले के गर्छ, कसैले के गर्छ, पीडा भुल्ने बहानामा मान्छेले जिन्दगी बर्बाद, एडिक्सन। अनि एडिक्टेड पिपुलबाट न प्रेमको आशा गर्न सकिन्छ, न आनन्दको आशा गर्न सकिन्छ, न शान्तिको आशा गर्न सकिन्छ, न स्वास्थ्यको आशा गर्न सकिन्छ, न सामाजिक सौहार्दताको आशा गर्न सकिन्छ। Can you imagine? So एक जमात मान्छे डिप्रेसनमा फस्नु, एक जमात मान्छे एडिक्सनमा फस्नु र सुरुवात एग्रेसनबाट हुनु। र यो एग्रेसन जो मनमा सल्किने पीडा, यही हो दौर्मनस्यता भनेको। Can you imagine it? त्यसकारण यो दौर्मनस्यताबाट नबचेसम्म, यो दौर्मनस्यताबाट नजोगिएसम्म हामी दुःखबाट बाहिर आउनै सक्दैन। यो दुःखबाट बाहिर नआएसम्म साधना अगाडि बढ्नै सक्दैन, मुक्तितर्फ बढ्नै सक्दैन। त्यसैले पतञ्जलिको यो सूत्रमा के भनेको छ भने एकतत्त्वाभ्यास। त्यसैले एक तत्त्वको अभ्यास गर। यो सारा ब्रह्माण्डको या मान्छेको सम्पूर्ण अस्तित्वको केन्द्रमा एउटा चिज हुन्छ, त्यो एउटा चिजले सबैलाई थामिएको हुन्छ। मैले धेरैपल्ट दिएको उदाहरण, मैले चाहिँ यहाँ धनलाई समाते पनि यो भनौँ न, यो कुनामा एक कुनामा धन छ, एक कुनामा पद छ, प्रतिष्ठा छ, जात छ, धर्म छ, के के छ, के के छ, के के छ। अनि एउटालाई समाउँदाखेरि अर्को खसिहाल्छ त्यहाँ, यसरी एउटामा औँला हाल्दा। तर मैले यो सबै कुरालाई समेट्नु पर्यो एकैपल्ट भने एक ठाउँ त छ नि त्यहाँ, जसलाई चाहिँ सेन्टर भनिन्छ, केन्द्र भनिन्छ। त्यो केन्द्रमा औँला हालेँ भने अनि त्यो सबै कुरालाई ब्यालेन्समा ल्याइन्छ। Can you imagine? अब मान्छे त धन खोज्छ, ओ स्वास्थ्य जान्छ, स्वास्थ्य खोज्छ, धन जान्छ। एउटा चिज खोजेपछि अर्को चिज पोखिँदै गएको होइन जिन्दगी, एउटा चिज प्राप्त गर्दै अर्को चिज पोखाउँदै गएको होइन जिन्दगी, राइट? तर जिन्दगी त ब्यालेन्स हो सबै चिजको। त्यो सबै चिजको ब्यालेन्स गर्ने हो भने एउटा चिज मात्रै खोज, एउटा मात्रै खोज। हेर्नुहोस् त, त्यहाँ केन्द्रमा आएपछि अनि सबै कुरा केन्द्रमा आएपछि दिनुहोस् त, सेन्टरमा चाहिँ यदि हात मैले दिएँ भने अनि सबै कुरा ब्यालेन्स हुन्छ लाइफ। त्यही कुरालाई एक तत्त्वाभ्यास भनेको हो। सन्त कबीरले पनि एकै साधे सब सधै, सब साधे सब जाए। एउटै चिज खोज्यो भने त्यसमा सबै कुरा जोडेर आउँछ, र धेरै खोज्यो भने एउटै हात लाग्दैन। त्यसकारण खोज्ने केन्द्र हो जीवनको, त्यही हो एक तत्त्वाभ्यास। यो प्रवचन सुनेपछि अब मेरो जीवनको केन्द्र के हो, जसलाई बुझेपछि पाएपछि अरू त सबै आफै आउँछ। थिङ्क, अरू त सबै आउँछ। यो के कुरा होला? अथवा के कुराले मलाई यो केन्द्रमा जान दिएको छैन, के कुराले आजसम्म मलाई रोक्यो त, आजसम्म मलाई म भएर बाँच्न के के चिजले दिएन, यो आक्रोशको मेरो कारण के हो, कारण के हो? म जसलाई देखे पनि जुनै अवस्थामा पनि आक्रोशित हुन्छु, त्यो आक्रोश किन भएँ म? यसरी पनि चिन्तन गर्नुहोस्। यसलाई चिन्तनमय प्रज्ञा भनिन्छ र यसबाट एकतत्त्वाभ्यासतिर बढ्न सकिन्छ।